हिजो कम्बोडियामा केपी ओलीको जहाँ सिग्नेचर भएको ठाउँमा त्यहाँ सिग्नेचर चेन्ज भयो। त्यो कागज पनि मैले ल्याइसकेँ, त्यो कागज पनि मैले ल्याएको छ। र म खड्ग प्रसाद ओलीज्यूलाई के भन्छु भने नि, तपाईँभन्दा एक कदम अघि दुर्गा प्रसाई हिँड्छ, एक कदम अगाडि।
हामीले अहिले नेपाल आमाको ब्लू फिल्म बनाएर एमसीसीलाई बेचेर त्यसबाट मासु भात खानेहरूको विरुद्धमा दुर्गा प्रसाईको अभियानलाई बुझेका छौँ, त्यसैले यो अभियानमा छौँ।
म भन्न चाहन्छु, यो झापा जिल्लाको दमकबाट यही झापा जिल्लामा कस्तो खाल दुईटा महान व्यक्तिहरूको जन्म भयो, जो सर्वसाधारण नागरिकलाई मारेर 14 वर्ष जेल बसेर आज यो देशको चौथो प्रधानमन्त्री हुँदै हुनुहुन्छ। अर्को यही झापा जिल्लाकै एउटा यस्तो महान व्यक्ति हुनुहुन्छ जसले यो देशका सर्वहारा भुइँ मान्छे बाँच्नुपर्छ, यो देशमा गरी खान पाउनुपर्छ, यो देशका नेपालीहरूको नागरिकता खोसिनु हुँदैन, यो देशका नेपालीहरू घरबारविहीन हुनु हुँदैन भनेर आवाज उठाउनु भएको छ।
मलाई धम्क्याउँदैछ काठमाडौँ बसेर, काठमाडौँबाट निकाला गरिन्छ। व्यवस्था परिवर्तन गरौँ, तपाईँहरूले मलाई साथ दिनुहोस्। यो माथिको टावरमा ल्याएर एक एकलाई झुन्ड्याउँछु, एक एकलाई, एक एकलाई। त्यो तागत भएको दुर्गा प्रसाई हो।
के केपी ओलीको कम्बोडिया काण्ड दुर्गा प्रसाईज्यूले जो उठाउनु भएको थियो त्यो मनोगत थिएन, संसदमा पनि उठिसक्यो र यो प्रमाणित भयो केपी ओली भ्रष्टाचारी हुन् भन्ने कुरामा अब कुनै पनि प्रमाण खोजिरहन जरुरी छैन। अदालतले पनि उहाँलाई उहाँका सम्बन्धमा दिएको आदेशले यो पुष्टि गरिसकेको छ।
यसो सही पनि एमाले, मै पनि एमाले भनेको छ। हाम्रो हजुरबाउले औँला घुमाएको छ। एमाले टेकेको, त्यसमा पनि केपी ओलीले टेकेको ठाउँमा त दुबो पनि मर्छ भनेर भन्दै थिए। त्यही भएर मैले केपी ओलीकै, खड्ग प्रसाद ओलीको छातीमा टेकेर बोल्दैछु आज म झापा जिल्लाबाट। सञ्चारकर्मी, अब यो त भन्नै छुटाउनै भएन, कमसेकम हाम्रो यो आवाजलाई ठुला मिडियाले साथ नदिए पनि आज मान्छेका घर घर र हात हातमा पुर्याइदिनु हुने सम्पूर्ण, म तपाईँहरूलाई युट्युबर त भन्दिनँ, सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई मेरो हृदयबाट, साथै हाम्रो अभियानको तर्फबाट, साथै हाम्रो संस्था बीएनसी मेडिकल कलेज र पूर्वाञ्चल क्यान्सर हस्पिटलको तर्फबाट एक मुष्ट नमस्कार गर्न चाहन्छु। स्वीकार्नुहोस्, नमस्कार। आज यो ऐतिहासिक दिन हो झापामा। किन ऐतिहासिक दिन हो भने माओवादीले आज जनयुद्ध दिवस मनाइरहँदा म पनि सम्झिरहेको छु त्यो फागुन 1 गतेलाई। म पनि त्यही माओवादी पार्टीको कुनै दिन क्याडर्स थिएँ, एउटा सिपाही थिएँ मनाइरहँदा। र आज झापा जिल्लामा खड्ग प्रसाद ओली, जसको यो छाती हो, जसको यो शिर हो, त्यहाँ टेकेर बोल्न पाउँदाखेरि मलाई गर्व लागेको छ, मलाई एकदमै गर्व लागेको छ। म के भन्न चाहन्छु भने, म तपाईँहरूलाई धेरै त भन्दिनँ, अघि तपाईँहरूलाई मैले भिजुअलमा देखाएँ, हामीले राजा फ्याँकेर के के पायौँ त्यहाँ सबै देखिसक्यो, देखियो होइन? अझै तपाईँहरूलाई केही पाउन बाँकी छ भने भन्नुहोस् है, फेरि पुगेको छैन भने। अझै पुगेको छ कि छैन तपाईँहरूलाई? पुग्यो होइन? राजा फ्याँकेको परिणाम हामीले भोग्यौँ होइन? र म के भन्न चाहन्छु भने, मलाई बाध्यताले जन्माएको मान्छे हो दुर्गा प्रसाई। दुर्गा प्रसाई रहरले राजनीतिकमा, रहरले अभियन्ता बनेको मान्छे होइन। त्यही भएर मैले केपी ओलीकै, खड्ग प्रसाद ओलीको छातीमा टेकेर बोल्दैछु आज म झापा जिल्लाबाट। किनभने 2028 सालमा झापामा उद्योगपति, मेरा हजुरबुवाले 2021 सालमा सिनेमा हल बनाएको थियो झापामा, र ठुला ठुला राइस मिलहरू बनाएका थिए। मेरा हजुरबुवालाई भाला हानेर मार्ने यिनै केपी ओलीहरू हुन्। धर्मप्रसाद ढकालहरूलाई मारेर, नेपाली उद्योगपतिलाई 28 सालमा मारेर कम्युनिस्टको बिउ रोपेको मेची अञ्चलमा यही कम्युनिस्ट उखालेर फ्याँक्नको लागि यी यो जनसभाको कार्यक्रम घोषणा गरेको र तेस्रो वार्षिकी मनाएको कुरो बुझ्नुभयो तपाईँहरूले?
के बुझ्नुभयो तपाईँहरूले? एमालेको जरो किल्लो उखालेर फ्याँक्नको लागि कम्युनिस्ट भन्ने ढाँट र फटाहरूको जरो किल्लो उखालेर फ्याँक्नको लागि हामीले यो ठाउँमा वार्षिकी मनाएको हो। बुझ्नुभयो? तपाईँहरूले बुझ्नुभयो कि भएन? के बुझ्नुभयो तपाईँहरूले? यता उभिने साथीहरू, तपाईँहरू युवाहरू हुनुहुन्छ होइन, अहिले घरमा जानुहोस्, एकछिन जानुहोस्, घरमा के छ, बुढा भएका बुवा आमाको हालत के छ? भर्खर हिजो मात्रै केपी ओलीले उद्घाटन गरेको एउटा सङ्ग्रौलाजीको यहाँ के थियो रिसोर्ट, त्यहाँ हाम्रो एकजना अभियन्ता साथीले भन्दै थिए एमाले टेकेको, त्यसमा पनि केपी ओलीले टेकेको ठाउँमा त दुबो पनि मर्छ भनेर भन्दै थिए। मैले भन्ने खुब घोडामा चढाएर ल्याउनु भएको थियो, ब्ल्याक लिस्टमा पर्नुभयो होइन। ब्ल्याक लिस्ट भनेको के हो? एउटा नेपालीलाई ब्ल्याक लिस्ट बनाउने अधिकार छ, एउटा नागरिकको नागरिकता खोज्ने अधिकार छ। मौलिक हक भनेको के हो? संविधानमा लेखेको स्वास्थ्य, शिक्षा, घाँस बाँस कपास भनेर लेखेको होइन। त्यही घाँस बाँस कपास आज तपाईँहरूको खोज्दैछन्। कसले भन्दाखेरि तपाईँहरूले नै, दमकवासीले भोट हाले मान्छेले, मैले होइन, मैले होइन। हाल्नुभयो भोट होइन? अझै हाल्ने भोट केपी ओलीहरूलाई हाल्ने कि नहाल्ने? अब सहकारी गाउँ गाउँमा सहकारी कोनि के भकारी भन्दै हुनुहुन्थ्यो अघि एकजना हाम्रो साथीले। घर घरमा भकारी, गाउँ गाउँमा सहकारी होइन। गाउँमा लघुवित्त र सहकारी के गर्न गएको थियो? गरिबलाई धनी बनाउन गएको होइन। तपाईँहरूलाई के गर्यो? तपाईँहरूका पहिला श्रीमान पठायो विदेश, त्यहाँबाट छोरा पठायो, अब तपाईँहरूको घर पनि लगो, बाख्रा पनि लगो, सिरक पनि लगो, ढसेना पनि लगो। अब तपाईँहरूसँग छ के? के छ? के छ? हो, त्यही कारणले गर्दाखेरि मैले तपाईँहरूलाई के भन्दैछु, मलाई के भने, मैले अभियान सुरु गर्दा दुर्गा प्रसाईले आफ्नो लागि भने, अहिले 18%बाट ब्याज 8%मा आयो, मलाई मात्रै आयो, सारा संसारलाई आयो, आयो आयो कि आएन? तपाईँहरूले मलाई 1 रुपियाँ पैसा दिनुभयो, आज यो अभियान यो कार्यक्रम गर्नलाई 1 रुपियाँ पैसा दिनुभयो। कसैले दियो दमकको मान्छेले? तपाईँहरू यहाँ मासु भात खाएर आएको भेला हो यो। यो अभियानको लागि यहाँको स्टेज बनाउनदेखि लिएर यी गाडीहरू कुराउन सुन मेरो पेट काटेर मैले नेपाली जनता जोगाउनुपर्छ भनेर लागेको मान्छे हुँ म, बुझ्नुभयो? म गेरु वस्त्र लगाएको तपाईँको जोगी हुँ, सम्पत्ति हुँदा हुँदै पनि सबै कुरा छोडेर हिँडेको जोगी हुँ म, तपाईँहरूलाई बचाउन हिँडेको हुँ। यति भन्दा पनि तपाईँहरूका गिदी खुल्दैनन्, तपाईँहरूका आँखा खुल्दैनन्, तपाईँहरूको बिर्को खुल्दैन भने तपाईँहरूको पछाडि के छ? तपाईँहरूको अगाडि अघि एकजना अभियन्ताले भन्दै हुनुहुन्थ्यो कि डोरी छ कि जिन्दगी छ। जिन्दगी रोज्नुहुन्छ भने हाम्रो अभियानमा आउनुहोस्, होइन एमाले नै रोज्नुहुन्छ, काङ्ग्रेसै रोज्नुहुन्छ, माओवादी नै रोज्नुहुन्छ भने जानुहोस्, मर्नुहोस्, यसमा केही आपत्तिको कुरा छैन, केही आपत्तिको कुरा छैन। तर मैले भनेको कुरा यति के बुझ्नुहोस् भने, मैले पहिलेदेखि भनेको त ब्याङ्क, लघुवित्त, सहकारी, हेर्नुहोस्, ब्याङ्क, लघुवित्त, सहकारी, इन्सुरेन्स, रिइन्सुरेन्स, बन्द व्यापार सबै हाम्रो कसलाई दियौँ? विदेशीलाई, मारवाडीलाई। मारवाडीको पार्टनर को? तपाईँहरूकै खड्ग प्रसाद ओली। खड्ग प्रसाद ओली। अरू नेताहरू कसैले बोल्ने आँटै गर्दैन, आँटै गर्दैन। कस्ता लुर नभएका गोर्खेलीहरू छन् भनेदेखि नि डाक्टर सुरेन्द्र केसीले जहिले भन्छ नि गोर्खाज भनेर, गोर्खाज भनेको नि सलो ढान्नेलाई मात्रै भनेर रहेछ, जम्मै सलो ढान्ने मात्रै रहेछ, ड्याममा बुट पड्काउने मात्रै। तपाईँहरूकै खड्ग प्रसाद ओलीले गरे होइन यो? बिजुलीको पैसा कसले मिना गरायो? 52 अरब कसले गरायो? दुर्गा प्रसाईले? कम्बोडियामा लगेर पैसा राखेको कुरो त्यो एनसिएलको। हिजो विद्यार्थीको कार्यक्रममा के भन्दै थियो भने हाम्रा हजुरबाउले त्यो छ भने म लेखेर दिन्छु, तिम्रा सन्तान दर सन्तान कालो बोको काटेर दक्षिण कालीमा पस्नु, म पनि मेरो परिवार लिएर पस्छु, होइन भनेर मलाई भन त, होइन भनेर मेरो अगाडि भन त। त्यहाँको प्रधानमन्त्री हुसेन यिनको पार्टनर हो, कम्बोडियाको प्रधानमन्त्री हुसेन पनि पार्टनर हो। र मसँग कागज आइसकेको छ, अस्ति जुन कम्बोडियाको कुरो ल्याइसकेपछि भोलिपल्ट सबै गयो होइन कम्बोडिया, तपाईँहरूलाई थाहा छ कि छैन? हिजो कम्बोडियामा केपी ओलीको जहाँ सिग्नेचर भएको ठाउँमा त्यहाँ सिग्नेचर चेन्ज भयो, त्यो कागज पनि मैले ल्याइसकेँ, त्यो कागज पनि मैले ल्याएको छ। र म खड्गप्रसाद ओलीज्यूलाई के भन्छु भने नि, तपाईँभन्दा एक कदम अघि दुर्गा प्रसाई हिँड्छ, एक कदम अगाडि। कसरी चोर्यौ, कसरी लुट्यौ, कसरी देश सिद्ध्याएर आज अघि टिभीमा देख्नुभयो कि भएन, कसरी हाम्रा छोरी चेली रुँदै रुँदै दुधे पालक छोडेर 6 महिनाको सुत्केरी जिउ बोकेर महिलाहरू आज विदेश गएर पैसा कमाएर पठाएको, त्यो पैसा पनि कहाँ जान्छ भन्दा यिनै तस्करका खातामा जान्छ। तपाईँहरूका खातामा आउँछ? आज ब्ल्याक लिस्ट हुनुभयो, आज ब्ल्याक लिस्ट हुनुभयो। अब के भन्छ एमाले के अरे 3000 कि 4000 अरे दाइ, के अरे 4000 त्यो वृद्ध भत्ता, वृद्ध भत्ता पनि ब्याङ्कमै जानुपर्ने, ब्ल्याक लिस्ट भएपछि के को वृद्ध भत्ता, त्यो पनि उसैले लान्छ सबै। अलिक दिनमा एमालेको सरकार रह्यो, यिनै कम्युनिस्ट रहिरह्यो भने तपाईँहरूका छाला छिलेर जुत्ता लाउँछन् यिनीहरूले, जुत्ता। अब त्यही पर्खेर बस्नुहोस् तपाईँहरू। मलाई धम्क्याउँदैछ काठमाडौँ बसेर, काठमाडौँबाट निकाला गरिन्छ। व्यवस्था परिवर्तन गरौँ, तपाईँहरूले मलाई साथ दिनुहोस्। यो माथिको टावरमा ल्याएर एक एकलाई झुन्ड्याउँछु, एक एकलाई, एक एकलाई। त्यो तागत भएको दुर्गा प्रसाई हो, त्यो तागत भएको दुर्गा प्रसाई भाग्दैन। दुर्गा प्रसाईले कम्बोडिया काण्डको फाइल ल्याउँदाखेरि नि मलाई राति फोन आयो तपाईँलाई पक्रिन्छ भनेर, भोलि बिहान 6 बजी फोन आयो फेरि पक्रिन्छ भनेर, 8 बजी मलाई फोन गरे पक्रिन्छ भनेर। मैले के भने भने नि मैले भाग्ने ठाउँै देखिनँ। म नेपालभित्र नेपाली खोज्दैछु, मेरा दिदीबहिनी दाजुभाइ दिनै पछि विदेशीका विदेशी छन्, झुन्डेका झुन्डै छन्, मर्या मरै छन्, विष खाए खाइछन्, दबाई खाने पैसा छैन, बोक बोकै बसेका छन्। म कहाँ भाग्नु भनेर मैले मेरो बुढीलाई भने, मैले त भाग्ने ठाउँै भेटिनँ बुढी, म त जान्छु यिनैसँग भनेर पुलिसलाई पर्खेर बसेँ, पुलिसलाई पर्खेर बसेँ म। 11 बजी आएँ डाङ डाङ डुङडुङ गरेर, ए के के नगरे जस्तो संसारको सबैभन्दा ठुलो कम्बोडियामा पैसा लगेर राख्ने, 17 किलोमिटर बेचेको रहेछ हौ त्यो दाइ महाकाली, महाकाली 17 किलोमिटर बेचेर साइन गरेको महाकालीको फाइल म यहाँ मसँग छ, यहाँ के कसले बेचेको भन्ने कुरो कुरा बुझ्नुभयो? म त्यत्तिकै बोलेको छैन। अब तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने यो महाकालीको फाइल हो, यो खोल्ने दिन आउँदैछ, पर्खिनुहोस् न। यो सँगै मैले एउटा मात्रै फाइल खोलेको छ, 17वटा फाइल खोल्दैछु, 17वटा फाइल। यो देशको त नि, यो देशको त काजक्रिया सबै गरिसकेका छ यिनीहरूले, के पनि बाँकी रहेको छैन, के पनि बाँकी रहेको छैन। +2 भन्दा माथि पढाइ हुँदैन यहाँ। तपाईँलाई बाँच्नु पर्यो भने यो एमालेमा लाग्नुपर्ने स्थिति बनाएको छ। हेर्नुहोस् त, ठमेलमा पुलिस कुटेको गुन्डाले, गुन्डाले पुलिस कुटेको, त्यो गुन्डालाई दुर्गा प्रसाईको सङ्गठन पिडिएफले नि ठेगान लाउँछ। अब ठेगान, ठेगान त्यसको युवा सङ्घलाई दुर्गा प्रसाईले ठेगान लगायो नि, दुर्गा प्रसाईको पिडिएफले पोहोरदेखि एउटा भुक्यो नि महेश बस्नेत, यसले कमजोर नसम्झियोस् हामीलाई। हामीले चान्चुने कुरा र चान्चुने सङ्गत गरेर हिँडेका छैनौँ। खड्गप्रसाद ओलीहरूले बुझ्दा हुन्छ, देश बेच्न पाइँदैन, नागरिक बेच्न पाइँदैन। जति बेच्यौ बेच्यौ, जति बेच्यौ बेच्यौ। तपाईँहरूलाई म एउटा कुरा भन्छु, राजा हुँदाखेरि कति सुन्दर शान्त नेपाल थियो यो, थियो कि थिएन भन्नुहोस् त? यतातिर अलि एमाले साथी छन् कि क्या हो? राजा हुँदा कति शान्ति थियो, सुन्दर थियो, कल कारखाना थिए, उद्योग धन्दा थिए, सबै बेचेर खाए होइन।
झापाको 7000 बिघा चिया बगान बेचेर खाए होइन, बाँसबारी छाला जुत्ता अघि आयो होइन, कति भन्नु मैले। टावर बनाइदिए होइन ल्याएर दमकमा, दमकको ठुलो विकास होइन। जम्मा एक रेल मान्छे छैन, एक रेल नेपालमा हिँड्ने रेल ल्याएर आएछ जनकपुर त्रिपल ओढाएर। जुन देशमा समुद्र छैन पानी जहाजको अफिस खोलेर आएको छ। अनि तपाईँहरू गयो भोट हालिहाल्यो, यसो सही पनि एमाले मै पनि एमाले भनेको छ। हाम्रो हजुरबाउले अम्ला घुमाएको छ, भेटाउनु भयो तपाईँहरूले भाउ। म त तपाईँहरूसँग आजित भएर म रिसाउन थालेको हो क्या, कति भन्दा पनि हुँदो रहेछ तपाईँहरूलाई। ए बाबा निस्किनुहोस् न निस्किनुहोस्, मैले भनेको थिएँ कि थिएन तपाईँहरूको? एकछिन नि, हामीले राजालाई ज्ञाने चोर देश छोड भन्यौँ। राजाले के भने, म मेरो देश छोडेर जान्न, मेरा बाबुबाजेको रको नासो जनतालाई जिम्मा लगाएर यही देशमा बस्छु भनेर भने। हामी देश छोड भन्ने मान्छे चाहिँ आज कहाँ पुग्यौँ? खाडी होइन। अब तपाईँहरू भन्नुहोस् त, अब के गर्ने? अब के गर्ने? त्यो अस्ति गरेको पाप पखाल्ने कि नपखाल्ने? पखाल्ने होइन। हो, घरमा गार्जेन नहुँदा के हुँदो रहेछ? घरमा बाउ नहुँदा के हुँदो रहेछ? घरमा आमा नहुँदा के हुँदो रहेछ? हेर्नुहोस् त, राजा थिए भने कमसेकम नि ए यो गर्न पाउँदैनस् भनेर भन्थे। त्यो बन्ने मान्छे हामीले खेदेपछि जे पनि गरे यिनीहरूले। हेर्नुहोस् त, उनीहरूका मान्छेलाई मुद्दै नचल्ने, उनीहरूका मान्छेलाई मुद्दै नचल्ने, बाँसबारी खाएको मान्छेको ऊ चौधरी ग्रुपको मुद्दै नचल्ने भयो कि भएन? सहकारी ढल्ने ठग्ने अरूलाई चाहिँ मुद्दा लाग्ने, उसका मान्छेहरूलाई मुद्दै नचल्ने, बलात्कार गर्नेलाई मुद्दै नचल्ने, पुलिस कुट्नेलाई मुद्दै नचल्ने। हेर्नुहोस् त, त्यो पुलिसको हालत के छ? 18 घन्टा पनि 18 घन्टा ड्युटी गर्दो रहेछ, त्यो पनि 6 घन्टा त्यो सेटले बोल्न नपारेर राम्ररी सुतेको हुँदैन। त्यो पुलिसलाई ड्युटीमा गएको पुलिस त्यसरी कुट्न हुन्छ? ल भन्नुहोस् त, त्यो एउटा जीवन होइन, एउटा राष्ट्रको सिन्दुर लगाएको सिपाही होइन, सिपाहीलाई ब्ल्याङ ब्ल्याङ कुटेको छ अनि आइजिपी चुपो लागेर बसिया छ। मलाई 8 क्लास पढेको भन्छ, मैले कहिले के भन्छु भने नि, रत्नाकर भन्ने डाका थिए, बाटोमा बसेर लुट्थे, के लेखे लेखे भन्थे, रामायण लेखेर वाल्मीकि बनेछ। ठिक हो, म 8 क्लासै पढेको, तर मेची अञ्चलमा मेडिकल कलेज कसले बनायो भन्दा दुर्गा प्रसाईले भन्छन् नि होइन? हो त, यहाँ यत्रो पढेका छन् त, 8 क्लास होइन 24 क्लास पढेका मान्छे छन् त यहाँ, के खुत्क्याए? सोधिदिउँ त एकपल्ट, सोधिदिनु न एकपल्ट। मै 8 क्लास पढेका मान्छेले अब 70% दोकान बन्द हुन्छन् काठमाडौँका भनेपछि भयो कि भएन? मै 8 क्लास पढेका मान्छेले नि ब्याङ्कको ब्याज धेर भयो घटाउनुपर्छ भनेर भन्दाखेरि घट्यो कि घटेन? लडाइँ लड्दाखेरि घट्यो होइन? मैले नि होइन लघुवित्त र सहकारीको मान्छे झुनिएर मर्न दिनु हुँदैन भनेर भनेको। मान्छेलाई ब्ल्याक लिस्टमा हालेर त्यसको सन्तान दर सन्तान पुगाउन पाइन्छ? अनि त्यसमा केपी ओली के भन्छन् थाहा छ? कोही यहाँ ब्याङ्कको पैसा तिर्नु हुँदैन भनेर हिँडेका छन्, तिनलाई डाँडा कटाउनु पर्छ भन्छ। मैले भने नि यो व्यवस्था परिवर्तन भएर ठाउँमा पुग्यो भने नि केपी ओली मरेर गए भने पनि नि तिनको खानेलाई पनि ल्याएर झुन्ड्याउँछु, तिनको खानेलाई एक एकलाई ल्याएर त्यो पैसा फिर्ता गराएर तपाईँहरूको पैसा तपाईँहरूको धनी पूर्जा फिर्ता गराउँछु। तपाईँहरू पिर नगर्नुहोस् न, तपाईँहरू त गइसक्यो, अब के जान बाँकी छ? छोरो गइगयो, बुढो गइगयो, उमेर गइगयो, जान बाँकी के छ? केही छ? बिग्रिया मान्छे भत्किया घर, भत्किया घरलाई के को डर? आजै मात्रैको कुरो, यो हिन्दूको झन्डा छ नि, वैदिक सनातन धर्म सापेक्ष मुलुक हिन्दू अधिराज्य कायम गरौँ, राज संस्थालाई पुनः स्थापित गरौँ, देशमा गार्जेन चाहिँदो रहेछ भनेर म लागेको आज 3 वर्षदेखि। राजाको हातबाट पालेको पानस त्यही हो। आज फागुन 1 गते 79 साल फागुन 1 मा बालेको थियो, यही हो भनेको।
अघि यहाँ आएर पुलिसहरूले हिन्दूको धर्म पनि पाइँदैन, त्यो पनि झन्डा पनि राख्न पाइँदैन, त्यो दियो पनि राख्न पाइँदैन भनेपछि म आफै झन्डा ओढेर हिँडेको। ल अब के पाइन्छ कि पाइँदैन हेर्नु त। म हिन्दू हुँ, म वैदिक सनातन धर्म सापेक्ष मुलुक, सबै धर्मलाई मान्यता दिन्छु, म सबैलाई मान्यता दिन्छु, तर मेरो धर्म त हिन्दू हो नि, हो नि।
हामीले अहिले नेपाल आमाको ब्लू फिल्म बनाएर एमसीसीलाई बेचेर त्यसबाट मासु भात खानेहरूको विरुद्धमा दुर्गा प्रसाईको अभियानलाई बुझेका छौँ। त्यसैले यो अभियानमा छौँ, त्यसैले हाम्रो समर्थन छ। आमा, नेपाल आमा, तिमीलाई साँच्चै हात पाउ बाँधेर, अघि एउटा उदाहरण दिइरहनु भएको थियो माधव कल्पितज्यूले, हात पाउ बाँधेर एउटा विकासे दाजु वा भाइ खोज्न विदेशीहरूबाट बलात्कृत गराउने तिम्रै यी देशका लागि रगत चढाउने भन्नेहरू, जसको रगतको कारणले आमा बाँच्नु भएन, आमा मृत्युशैयामा पुग्नु भएको छ। मलाई आमाको साँच्चै माया लाग्छ भनेर जुनसुकै छोराले रगत चढाउँदा आमालाई चढ्दैन, किनकि आमालाई रक्तदान गर्न ब्लड ग्रुप मिल्नुपर्छ। ब्लड ग्रुप मिलेन भने म आमालाई माया गर्छु भनेर जबरजस्ती आफ्नो रगत दिन खोज्यो भने आमा तत्कालै मर्नुहुन्छ। नेपालमा पटक पटक हतियार चलाएर देशका लागि रगत बगाउने भन्नेहरूको रगत, उनीहरूको ब्लड ग्रुप यो नेपाल आमाका लागि मिलेन छ। त्यसैले विदेशीहरूको परलोकतन्त्र नेपालमा चलिरहेको छ। यो लोकतन्त्र होइन, परलोकतन्त्र हो। परलोकतन्त्र मुर्दाबाद, संसदीय व्यवस्था मुर्दाबाद, दलाल विदेशी व्यवस्था मुर्दाबाद, नेपाली जनता जिन्दाबाद, नेपाल आमा जिन्दाबाद। यो त्यस्तो क्षेत्रमा उभिएर म बोलिरहेको छु जुन क्षेत्रका एमाले भन्नेहरूले नेकपा एमाले जिन्दाबाद भन्दै भोट राप्रपालाई हालेका थिए। एमाले जिन्दाबाद भन्दै राप्रपालाई हाले जस्तो राप्रपा जिन्दाबाद भन्दै भोट सूर्यलाई हालेका थिए। युवा सङ्घ भन्नेहरू देख्छु, अनेरा सोबियो भन्नेहरू देख्छु, नेवी सङ्घ भन्नेहरू देख्छु, राप्रपी सङ्घ भन्नेहरू देख्छु। यिनीहरू आफ्नो नेताले भने भन्दैमा भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खानु हो भनेर भन्नेहरूका कुराहरू सुनेर भोट चाहिँ खुरुखुरु राप्रपाको मान्छे बनेर एमाले हाल्नेहरू, अनि उता 3 नम्बर 2 नम्बर क्षेत्रतिर नेताले भन्यो भनेर एमालेलाई भोट नहाल्दा राप्रपाको सदस्यता खारेज गरिदिने नेतासँग डराएर यहाँ सूर्यमा भोट नहाल्दा राजावादी भनेर केपी ओलीलाई खुरुखुरु भोट हाल्ने त्यस्ता राप्रपी सङ्घ इत्यादि राष्ट्रवादी विद्यार्थी युवा भन्नेहरू, यस्ताहरू वास्तवमा भन्ने हो भने यिनीहरू गर्भमै तुइएको भए यो देशका लागि राहत मिल्ने थियो। गर्भमा तुइएको भए राहत मिल्ने थियो देशलाई। देशका लम्पट भनेका यस्ता युवाहरू हुन्, यस्ता विद्यार्थीहरू हुन्, यस्ता कार्यकर्ताहरू हुन्। बाँदर जाति विकसित भएर मान्छेमा परिणत भयो, तर एउटा दास कार्यकर्ता बाँदर बरु मान्छेमा विकसित भयो, कार्यकर्ताबाट कहिले मान्छे बन्न सक्दो रहेनछ। अब यो चेतनाले, यो अभियानले त्यसका लागि एउटा अवसर प्रदान गरेको छ। म विनम्रतापूर्वक निवेदन गर्छु कि यो क्षेत्र, यो ठाउँ, यो झापा, खास गरिकन एमालेकै साथीहरू, तपाईँ कसरी झापाली हुन सक्नुभयो?
तिर्खा लागेको छ नि, अत्यधिक तिर्खा लागेको छ नि।
तपाईँको नेताले जहाँ भोट हाल्थे भन्ने बित्तिकै हाल्न थाल्नुभयो। हामी निष्कर्षमा पुगेका छौँ कि एकचोटि नुहाएको पानीले फेरि नुहाएर सफा हुन सकिँदैन। अब कुनै पनि कङ्ग्रेस, एमाले, माओवादी, राप्रपा इत्यादि नयाँ भनेर आउने पुरानै व्यवस्था बोकेर पुराना व्यवस्थावालाहरूको भारी बोक्न तयार भनेर आउने यिनीहरूबाट सम्भव छैन कुनै पनि हिसाबले मुक्तिको, कुनै पनि हिसाबले राष्ट्रिय स्वाधीनता र स्वतन्त्रताको। अघि यहाँ खम्बुवानको तर्फबाट कार्यगत एकताको प्रस्ताव सहित संस्थापक अध्यक्षसँग अङ्कमाल गरेर ऐक्यबद्धता जनाउनु भएको छ। हामीले भनिरहेका छौँ कि सङ्घीयताको नाममा देश टुक्र्याउन खोज्नेहरूलाई टुक्र्याउने अभियान हो यो। जसले देश टुक्र्याउनु भन्छ उनीहरूलाई नै टुक्र्याउने यो अभियानको प्रतिबद्धता छ, कटिबद्धता छ। तर हामी विविधतामा एकता, हामी खम्बुवान, लिम्बुवान, थरुवान भनी भनिकन पनि नेपाल वान भन्न चाहन्छौँ, नेपाल एक रहोस् भन्न चाहन्छौँ। अहिले देशैभरि वास्तवमा एउटा यस्तो जर्जर अवस्थाबाट बलुवाटारको जमिन खानेहरू न्यायाधीश बनेर अदालतमा बसिरहेका छन् अनि उनीहरूको एउटै प्रतिबद्धता छ, उनीहरूलाई जसले बचाइदिन्छ अदालतमा उनीहरूलाई नीतिगत निर्णय भनेर भ्रष्टाचारमा मुद्दा नलगाउने त्यो प्रतिबद्धता सहित न्यायाधीश बनेका छन्। सबै न्यायाधीशहरूको सन्दर्भमा म यो भन्दिनँ, राष्ट्रियताका सवालमा न्यायपूर्ण फैसलाहरू पनि भएका छन्, दुखी गरिबहरूको पक्षमा पनि धेरै त्यस्ता फैसलाहरू आएका छन्, हामी स्वागत गर्छौँ। तर मूलभूत रूपमा यस्ता भ्रष्टाचारीहरूलाई जोगाउने, त्यसका विरुद्धमा दुर्गा प्रसाईले लिएको कम्बोडिया काण्डमा अदालतले गरिदिएको आदेश, त्यो आदेश जनताका पक्षमा छ। यो मात्र भन्दिनँ म, अरू पनि धेरै यस्ता आदेशहरू छन्। हामी अहिले एउटा निष्कर्षमा पुगेका छौँ कि केपी ओलीको कम्बोडिया काण्ड दुर्गा प्रसाईज्यूले जो उठाउनु भएको थियो त्यो मनोगत थिएन, संसदमा पनि उठिसक्यो र यो प्रमाणित भयो केपी ओली भ्रष्टाचारी हुन् भन्ने कुरामा अब कुनै पनि प्रमाण खोजिरहन जरुरी छैन। अदालतले पनि उहाँलाई उहाँका सम्बन्धमा दिएको आदेशले यो पुष्टि गरिसकेको छ। अब उनका विरुद्धमा कारवाही कसले गर्छ? उनका विरुद्धमा कारवाही गर्ने देउवाले होइन, उनैलाई प्रधानमन्त्री मान्छु भनेर आउने नयाँहरूले होइन। अब उनलाई कारवाही गर्ने उनकै मन्त्री परिषदमा जाने राप्रपाले पनि होइन। अब यसका लागि एउटा स्वतन्त्र नागरिक सरकारको जरुरी छ। यो सरकार विघटन हुनपर्छ। आज यो पहिलो राष्ट्रिय सम्मेलनका रूपमा भइरहेको पहिलो यो वार्षिकोत्सवबाट हाम्रो तर्फबाट, अभियानको तर्फबाट पहिलो नम्बरको एजेन्डा यो स्थापित बनेको छ। दुर्गा प्रसाईज्यूले उठाउनु भएको आवाज सत्य पुष्टि भएपछि कि केपी ओलीलाई कारवाही गर्नका लागि यो सरकार विघटन गरेर नयाँ नागरिक सरकार, स्वतन्त्र सरकार बनाउनु पर्छ अनि केपी ओलीका विरुद्ध जनताका तर्फबाट साँच्चैको सजायको सुरुवात हुनेछ। हामी मृत्युदण्डको पक्षमा छौँ। देशका सूचना विदेशीलाई बेच्नेहरू, त्यसै गरिकन नीतिगत निर्णय गर्न भ्रष्टाचार गर्नेहरू, एउटा त्यस्तो दिन पर्खिरहेका छौँ जुन दिन मैले पटक पटक दोहोऱ्याउने गरेको छु, एउटा दिन आउँदैछ। यो केपी ओलीज्यूहरूले कविताको रूपमा बुझिदिनु होला, जनताले सत्य अभिव्यक्तिको रूपमा बुझिदिनु होला कि मैले आउँदैछ भनिरहेको दिन म पर्खिरहेछु, त्यो दिन म पर्खिरहेछु, त्यो दिन जुन दिन एउटा सैनिकले आफूले स्यालो हानिरहेको नेतालाई गोली हान्नेछ छातीमा। म पर्खिरहेछु त्यो दिन जुन दिन एउटा मन्त्रीलाई, प्रधानमन्त्रीलाई, राष्ट्रपतिलाई आफूले स्यालो ढाङ्गेको सैनिकले गोली हान्नेछ छातीमा र मुक्त गराउनेछ यो देशलाई परलोकतन्त्रको पन्जाबाट। म पर्खिरहेछु त्यो दिन जुन दिन एउटा न्यायाधीशको अर्दलीले आँखा झुकाई झुकाई सेकुवा पोलेर खोइरहेको आफ्नो न्यायाधीशलाई राता ताता सेकुवा पोलिरहेका झिरहरूले घोचिदिनेछ न्यायाधीशको आँखामा र भन्नेछ, यस्तो आँखाको के काम छ, फैसला त आँखामा पट्टी बाँधेर पो गर्नुपर्छ। म पर्खिरहेछु त्यो दिन जुन दिन एउटा मन्त्री प्रधानमन्त्रीको गाडीको ड्राइभरले मन्त्री प्रधानमन्त्री सहितको गाडी सोझै लगेर हालिदिनेछ कर्णालीमा र भन्नेछ, सधैँभरि जोगाई जोगाई के हाँकिरहनु यसैलाई, जसले जाकिदियो भड्खालामा त्यसैलाई।
राहुल कविता
म पर्खिरहेछु त्यो दिन जुन दिन एउटा सैनिकले आफूले स्यालुट हानिरहेको नेतालाई गोली हान्नेछ छातीमा।
कृपया जोरदार ताली, कृपया जोरदार ताली।
म भन्न चाहन्छु, यो झापा जिल्लाको दमकबाट यही झापा जिल्लामा कस्तो खाल दुईटा महान व्यक्तिहरूको जन्म भयो, जो सर्वसाधारण नागरिकलाई मारेर 14 वर्ष जेल बसेर आज यो देशको चौथो प्रधानमन्त्री हुँदै हुनुहुन्छ। अर्को यही झापा जिल्लाकै एउटा यस्तो महान व्यक्ति हुनुहुन्छ जसले यो देशका सर्वहारा भुइँ मान्छे बाँच्नुपर्छ, यो देशमा गरी खान पाउनुपर्छ, यो देशका नेपालीहरूको नागरिकता खोसिनु हुँदैन, यो देशका नेपालीहरू घरबारविहीन हुनु हुँदैन भनेर आवाज उठाउनु भएको छ। अब तपाईँ हामीले छुट्याउन जरुरी छ यो लडाइँ के का लागि लड्दैछौँ भनेर। हामी परिवर्तनका खातिर धेरै पटक लड्यौँ, हामीले परिवर्तनका खातिर धेरै पटक लडेका छौँ आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू। अब हामी यो देशको परिवर्तनको संवाहक भनेको दुर्गा प्रसाई मात्रै हो। म पनि एउटा व्यापारी हुँ, म एउटा व्यापारी हो। हेर्नुहोस्, आफ्नै व्यवसायमा रमाएको मान्छे, बाउबाजेले दुःख सुख गम गरेर कमाएको झिटी ब्याङ्कमा राखेर व्यवसाय सुरु गरे। यो राज्यले मलाई आज सडकमा ल्याएर म मर्न हिँडेर मर्न भनेर हिँडेको मान्छे आज यो अभियान मेरो लागि जन्म भएको जस्तो लाग्छ मलाई। यदि दुर्गा प्रसाई दाजु भेट नभएको भए आज म तपाईँहरूको अगाडि यसरी बोल्न सक्ने थिएन। अब यो देशमा दुईटा मात्र विकल्प छ, कि तपाईँहरू पासपोर्ट बोकेर विदेश जानुहोस्, होइन भने झुन्डेर मर्नुहोस्, होइन भने यो नागरिक बचाउ अब बाँच्नको लागि यही नागरिक बचाउ महाअभियानमा जोडी।
तपाईँ जस्तो नेताको जन्म हुँदैन। अब तपाईँहरू हामी उठेनौँ भने अब हामी मर्नुपर्छ कि त यी दलाल तस्करहरूको दास भएर बाँच्नुपर्छ।
अघि अफ गरेर अनि
मैले आज यही दमकको झापा, यही झापाको दमकबाट भन्दैछु, यो ओली सरकारले बनाएको भ्यू टावरमा तपाईँहरूले साथ दिनुहुन्छ भने यी भ्रष्ट तस्कर दलाल नेताहरूलाई घर घरबाट थुतेर ल्याएर यो भ्यू टावरमा लगेर थुनेर दुर्गा प्रसाईलाई प्रधानमन्त्री बनाएर विकास यो हो भनेर देखाउनुपर्छ हामीले।
ल अफ गरेको छैन।
यो आमाको फरिया बेचेर शिरमा टोपी लगाएर म नेता हुँ भन्नेहरूबाट अब देश चल्दैन। आमा बुवाहरू, मभन्दा तपाईँहरू धेरै बुझ्ने हुनुहुन्छ, कति दिन बुझ्नुहुन्छ? अब उठ्नुहोस्, अब उठ्नुहोस्। कति दिन तपाईँहरूको घर जग्गा दुर्गा प्रसाईले जलाइदिने, कति दिन हामीलाई बचाउने? अब यो अभियान तपाईँ सुते सुत्छ, तपाईँ उठे उठ्छ। अब कम्मर कस्नुहोस्, अब कम्मर कस्नुहोस्, अब विद्रोह गर्नुपर्छ। अब हामी जति दिन सुत्छौँ त्यति छिटो हाम्रो मृत्यु हो। त्यसकारण यी सहकारी लघुवित्तहरूको ऋण तिर्नका लागि हाम्रा नाकका फुली बेचिएका छन्, कानका टप बेचिएका छन्, छातीको मङ्गलसूत्र बेचिएको छ। यो नसोच्नुहोस् तपाईँहरू अहिले पछिल्लो चरणमा आम्दानीको स्रोत छैन। आज यो राज्यले, यो दलाल तस्करले अहिले कालो सूचीमा राख्दैछ, निलाम गराउँदैछ। निलाम हुन दिनुहोस्, कालो सूचीमा राख्न दिनुहोस्। तपाईँहरूको जिन्दगी निलाम भएको छैन। तपाईँहरूको घर जग्गा कसैले उठाएर लान सक्दैन। तपाईँहरू नआत्तिनुहोस्। विद्रोहका निम्ति यो विष्णु छेत्री तपाईँहरूले साथ दिनुहोस्। महाअभियानलाई काँधमा, दुर्गा प्रसाईलाई शिरमा राखेर भित्तामा हात राखेर कसम खाएको छु, मेरो अन्तिम सास रहँदासम्म म जसरी पीडित भएँ यी दिदीबहिनीहरूको आँसु पुछ्नको लागि म अन्तिमसम्म लड्नेछु। अब हामीले। अब तपाईँहरूले हामीलाई साथ दिनुहोस्, म एक्लो छु नभन्नुहोस्, नडराउनुहोस्, कालो सूचीमा पऱ्यो भनेर नरुनुहोस्, बन्द कोठाभित्र नबस्नुहोस्। तयार हुनुहुन्छ कि हुनुहुन्न? हो, अब समय छोटो छ, बोल्ने धेरै मन थियो, यति भन्दै आफ्ना भनाइहरू अन्त्य गरे। हवस् त, धन्यवाद।